पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि, ग्यास 235 रुपैयाँले बढ्यो। काठमाडौँको महानगरभित्र आज सार्वजनिक बिदा। भोजपुरको तुङ्गेछा केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले आज बहराइनसँग खेल्दै। तातोपानी नाका आजदेखि मानिस आवतजावतको लागि खुल्ने। बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई मेयर बालेन शाहको निर्देशन। कृषिलाई प्राथमिकतामा राखेर देशको विकास हुन्छ, राजेश हमालको भनाई लगायतका पछिल्लो 24 घण्टाका अत्यन्तै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार। हामीलाई कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थानको नाम तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न नछुटाउनुहोला। अब समाचार विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमले बिहिबार विज्ञप्ति जारी गरी पेट्रोलियम पदार्थको मूल्य बढेको जनाएको हो। पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँले बढेको निगमले जनाएको छ। निगमले मूल्य वृद्धि आज राति 12 बजेदेखि लागू भएको जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट बिहिबार मूल्यवृद्धि भएर आएको निगमले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका क्षेत्रमा आज सार्वजनिक बिदा दिएको छ। काठमाडौँमा आज गाई जात्रा र रोपाई जात्रा मनाइने भएकाले महानगरपालिकाले सार्वजनिक बिदा दिएको हो। परम्परालाई निरन्तरता दिई महानगरपालिकाको मौलिक अमूर्त सम्पदाको संरक्षण गर्न बिदा दिएको महानगरपालिकाले जनाएको छ। गाई जात्रा पर्वका लागि महानगरपालिकाले आज काठमाडौँका भित्री सहरी क्षेत्रका सडक तथा गल्लीहरूमा सार्वजनिक सवारी पनि निषेध गरेको छ। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार रहेको छ। चीनसँगको तातोपानी नाका आजदेखि मानव आवजावतको लागि खुल्ने भएको छ। तिब्बत स्थित नेपाली महावाणिज्य दूतावासका अनुसार चिनिया अधिकारीहरूसँगको बैठकले सो नाका भएर मानव आवजावत खुल्ला गर्ने निर्णय गरेको हो। 2072 सालको महाभूकम्प र त्यसपछिको कोरोना भाइरस महामारीका कारण तातोपानी नाका पूर्ण रूपमा बन्द भएको थियो। आजदेखि सो नाका सञ्चालनमा ल्याउने समझदारी भएको महावाणिज्य दूत नवराज ढकालले जानकारी दिनुभयो। समझदारीमा नाकाबाट यात्रुहरूको आवजावत खुल्ला गर्ने भनिए पनि तत्कालका लागि भने स्थानीयका लागि मात्रै नाका खुल्नेछ। तातोपानीको पारिपत्तिको चिनिया बजारसम्म पुग्नका लागि तातोपानी स्थित अध्यागमन कार्यालयले पास वितरण सुरु गरेको छ। अध्यागमनले जारी गरेको एक वर्ष अवधिको पास पाएकाहरूले आजदेखि चीनतर्फ प्रवेश पाउने कार्यालयले जनाएको छ। 2072 सालको महाविनाशकारी भूकम्पपछि तातोपानी नाका पूर्ण रूपमा बन्द भएको थियो। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार रहेको छ। कलाकार राजेश हमालले सरकारलाई कृषि प्राथमिकतामा राखेर अघि बढे मात्रै देश विकास सम्भव रहेको बताएका छन्। बिहिबार काठमाडौँ आयोजित रेभोल्युसनरी एग्रिकल्चर वार घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हमालले नेपालको विकास गर्न कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। उनले कृषिबाट मात्रै देशलाई विकासतर्फ लैजान सकिने बताएका छन्। नेपालको क्षेत्र इतिहास, परम्परा, संस्कृति सुहाउँदो कृषि क्षेत्र भएकाले अन्य राष्ट्रको मोडल हेरेर नेपाल सम्पन्न बन्न नसक्ने बताएका छन्। आधुनिकताको नाममा पुराना संस्कृतिलाई मास्ने काम भइरहेको उनले बताएका छन्। कृषि र कृषि प्राविधिकहरूको यो प्रतियोगितामा नेपालमै पहिलो पटक भएको हो, जसलाई दुई भागमा विभाजन गरिएको छ। 16औं एपिसोडमा र कार्यक्रम चल्नेछ, जसमा कृषि प्राविधिकहरूको छुट्टै र कृषकहरूबीच छुट्टै प्रतिस्पर्धा हुनेछ। कार्यक्रम सञ्चालन हमालले गर्नेछन्। दुईतर्फ एक एक विजेता चयन हुनेछन्। विजेताले 10 लाखभन्दा बढी नगद पाउनेछन्। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई निर्देशन दिएका छन्। बिहिबार महानगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाहले बुद्धि विवेक पुर्याएर काम गर्न प्रहरीलाई निर्देशन दिएका हुन्। एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तीनवटै गुण भएको खासै पाइँदैन। यो तीनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उनले भनेका छन्। साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनुहोला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भइदिनुहोला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो भइदिनुहोला, इमान्दार त सधैँ हुनु नै पर्नेछ।
उनले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न पनि आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार रहेको छ। भोजपुरको तुङ्गेछा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौर काठमाडौँका अनुसार गैराती 1:11 तुङ्गेछा केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको हो। भोजपुर आसपासका क्षेत्रमा धक्का महसुस गरिएको छ। यसअघि गएको साउन 32 गते बझाङको बिरातारी आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालको पहाडी क्षेत्रलाई भूकम्पको उच्च जोखिम क्षेत्र मानिन्छ। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम निरन्तर छ। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार रहेको छ। नेपालले आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत आज बहराइनसँग खेल्दैछ। खेल नेपाली समयअनुसार बिहान 11:15 मलेसियामा सुरु हुनेछ। पहिलो खेलमा नेपालले हिजो घरेलु टोलीलाई 5 रनले हराएको थियो। पहिले खेलमा बहराइनले कतारलाई हराएको थियो। तेस्रो खेलमा नेपालले पर्सि 17 गते भुटानसँग, चौथो खेलमा 18 गते कतारसँग र समूह चरणको अन्तिम खेलमा 19 गते युएईसँग खेल्नेछ। प्रतियोगितामा सहभागी 11 देशलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा Nepal, Bahrain, Bhutan, Malaysia, Qatar र युएई छन्। समूह बीमा चीन, हङकङ, थाइल्यान्ड, कुवेत र म्यानमार छन्। प्रतियोगितामा हरेक समूहमा शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने दुई टोलीले सन् 2024मा हुने ग्लोबल T20 qualifier खेल्न पाउनेछन्। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय रहेको घर नभट्काउन उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनले राप्रपा कार्यालय रहेको घर नभट्काउन आदेश दिएको प्रवक्ता मोहन श्रेष्ठले सेतोपाटीलाई बताएका छन्। गत साउन 30 गते नै उच्च अदालतले राप्रपा कार्यालय रहेको घर नभट्काउन अन्तरिम आदेश दिएको थियो। न्यायाधीशहरू सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले घर नभट्काउन अन्तरिम आदेश दिएको थियो। अधिवक्ता श्यामबहादुर शाहीले उच्च अदालत पाटनले बुधबार राप्रपा कार्यालय रहेको घर नभट्काउन आदेश दिएको सेतोपाटीलाई व्यक्तिको नाममा रहेको घर भट्काउँदा सम्बन्धित व्यक्तिको सम्पत्तिको हकमा असर पुग्ने देखिएको भन्दै उच्च अदालतले उक्त घर नभट्काउन आदेश दिएको हो उनले भनेका छन्। गत साउन 15 गते काठमाडौँ महानगरपालिकाले राप्रपा केन्द्रीय कार्यालय रहेको धुम्बाराही स्थित घर भट्काउन खोजेको थियो। दर्शकवृन्द, त्यसैगरी आजको अन्तिम समाचार रहेको छ। र्याफ्टिङ खेल प्रवर्धन गर्ने तथा बागमती नदीलाई स्वच्छ राख्ने उद्देश्यले बागमतीमा र्याफ्टिङ र्याली हुने भएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजना तथा नेपाल र्याफ्टिङ एन्ड क्यानोइन सङ्घको प्राविधिक सहयोगमा आगामी शनिबार एक दिने र्याफ्टिङ हुन लागेको हो। जिल्ला समन्वय समिति काठमाडौँले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै सबै स्थानीय निकायको सहकार्यमा हामी सँगसँगै सहकार्य गरौँ भन्ने नारा लिएर ऐतिहासिक बागमती नदीमा र्याफ्टिङ र्याली गर्ने जानकारी दिएको हो। गोकर्णेश्वर नगरपालिका स्थित सुन्दरी जलदेखि सुरु भएको र्याफ्टिङ किर्तिपुर नगरपालिकाको चोभार पुगेर समापन हुनेछ। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख सन्तोष बुढाथोकीले काठमाडौँ जिल्लाभित्र रहेको काठमाडौँ महानगरपालिका सहित 10वटै स्थानीय निकायले बागमती सभ्यतालाई जोगाउने अभियानमा साथ दिने बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो समाचार कस्तो लाग्छ जानकारी गराउन पनि नबिर्सिनुहोला।